पानी कस्तो परिरहेको थियो, कस्तो त होइन, पानी त्यति परेको थियो।
आज रोप्ने?
यताको मान्छे चाहिँ मैले कस्तो भने एक महिनाको भाडा तिरिसकेको छु नि त पानीको। एक मान्छे चाहिँ आमामामा कति साह्रो डारिसेहरू पानी पर्दा पर्दा पनि तान्नुपर्ने भन्छ। पानी कस्तो राम्रो उम्रेको छ। यो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु कोकोपिट। दिनमा बिर्सन तिम्रै हो यो।
यत्रो फल्यो भन्दा एक महिनालाई तरकारी पुग्थ्यो त हामीले।
पुग्थ्यो नि। एभ्रिवान नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। यहाँ चाहिँ म र चानु छु। हेलो भन, हेलो भन नि त नि।
ई गाडी। गाडी।
यस गाडी। अनि आज चाहिँ हिजो नि तपाईँहरूलाई अलिअलि मैले देखाएको थिएँ, हाम्रोमा चाहिँ त्यति साह्रो पानी चाहिँ यो ठाउँमा परेको छैन, तर दिन एकदम धुम्म भइरहेछ है। अनि के भन्ने, त्यही अरू ठाउँमा चाहिँ गट्टङ टङटङ परिरहेछ, यहाँ चाहिँ अलिअलि धुमिजिरहेछ, गाडाङगुडुङ बढी भइरहेको थियो। भोक लागेर भई दिन यस्तो भएर म भर्खरै उठेँ है। अनि मैले चाहिँ यहाँ के बनाउँदैछु भन्नै त, मैले चाहिँ भुटी माम भुटेँ यहाँ पानी तताएँ खानालाई। अनि केसालाई चाहिँ चिया दुध ल्याउनु पठाएको छु। अनि यहीँ थियो अलिकति, अब यहाँ म खाना बनाउँछु। आज चाहिँ दिन अब यस्तो भइरहेछ, ठिक छ, पानी त पर्नै पर्छ होइन, तरकारीहरूलाई चाहिन्छ। पानी भयो भने मात्रै तरकारीहरू राम्रो हुने हो। यस्तो राम्रो हुन्छ नि तरकारी भएपछि त सागसब्जीहरू उम्रिन्छ। यस्तो पानी परेपछि जे पनि राम्रो के होइन, पानी नपर्दा पो बिजोग साथीहरू। अनि हामी चाहिँ खानाहरू खाएर अहिले सिमसिम पानी परिरहेछ नि त, पानी रह्यो भने चाहिँ टक्क पारेर बारी जाने हो। नत्र आज के हुन्छ, आजको काम हेरौँ होइन। भिडियो चाहिँ सुरु मैले गरिसकेँ, आज काम चाहिँ के के हुन्छ त्यो हेर्दै जानुपर्छ। ओहो, हाम्रो बारीमा बकुला कस्तो राम्रो भएको छ क्या, बकुला र आलु उसलाई चाहिँ मनपर्छ, तर मलाई चाहिँ बकुला सरी ल, मलाई त्यति मन पर्दैन। अब बुढाले खाएपछि आफूले पनि खानु पर्यो। अनि बाहिर दिन त उग्रिसक्यो नि यहाँबाट। अहिले पानी कस्तो परिरहेको थियो, कस्तो त होइन, पानी त्यति परेको थिएन होइन, तर देखिँदैन रहेछ। अनि हेर्नुहोस्, तर पानी हाल्दाखेरि कस्तो भ्यात्तै कुहिहाल्ने रहेछ। मैले त्यति पानी चाहिँ हालेको छैन नि, यसको त बिचरा टुप्पी नै यस्तो भएको छ। अनि पानी चाहिँ रहिसक्यो। अब हामी चाहिँ खाना खाएर अब त्यस्तो घाम लागेको छैन नि त, बारी जान्छौँ, फाँटफुट गर्छौँ, टमाटर उम्रिसक्यो। अब दसैँ भिडियो हुन्छ, म भ्याएको बेला बनाएर लगाइहाल्छु है। ल चिया एक गिलास। ल हेर्नुहोस् त साथीहरू, चिया भनेपछि कति खुसी भएको मेरो बुढा।
चिया लभर I am Keshav.
चिया भनेपछि यति खुसी हुने मान्छे हो यो। ल अब मन खुसी यिनका काम। म चाहिँ तरकारी बनाउँछु, अब चाहिँ खानासाना खाएर एकछिन बारीमै भेट्छौँ हामी चाहिँ।
आज रोप्ने?
होइन हेर्ने, दाइले चाहिँ यहाँ पानी हामीले तानेको, दाइ चाहिँ यहाँ तान्नुहुन्छ, म चाहिँ पर टमाटर हेर्नु पऱ्यो। पानी अलिअलि छिटो आउँदैछ, यहाँ सबले धमाधम काम गर्दैछ। ल हेर्नुहोस् यहाँ हेर्नु साथीहरू, अहिले अलिअलि अलिअलि पानी पर्दैछ है। अनि आजको मौसम चाहिँ यस्तो छ होइन। अनि म चाहिँ अहिले बाहिर आइसकेको छु, दाइले पर पानी तान्दै हुनुहुन्छ। तर अब खासै पानी आएको छैन नि त। यताको मान्छे चाहिँ मैले कस्तो भने एक महिनाको भाडा तिरिसकेको छु नि त पानीको, एक महिनाको चाहिँ होइन। मैले यता बारीमा अब दिनकै त म तान्दिनँ नि त, मेरो ड्रम भरिहाल्छ होइन, थोरै छ नि त ड्रम। यताको मान्छेहरू चाहिँ आमामामा कति साह्रो डारिसेहरू पानी पर्दा पर्दा पनि तान्नुपर्ने भन्छ। पानी भलै बग्ने गरी परे पनि मैले पैसा तिरेपछि त मैले एक महिनासम्म त तान्नु पाइन्छ नि त होइन। अनि यता मान्छे साँच्चै सकिँदैन रहेछ। म जवाफ त फर्काइदिन्थेँ कि, अनि मेरो बुढाले फेरि आ पर्दैन यसरी बोल्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई यहाँ टमाटर देखाउनु लिएको। हाम्रो टमाटर चाहिँ कस्तो राम्रो भइसकेको छ। अहिले केसर आएर उघार्ने कि नउघार्ने भन्ने कुरा चाहिँ बुढाले भन्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् त है, कस्तो राम्रो उम्रेको छ। यो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। कोकोपिट के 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 हालेर उमारेको छु। यता चाहिँ अर्कै बिउ, यता चाहिँ अर्कै ठाउँको हो होइन। यसलाई अब अलिअलि थोरै थोरै प्लास्टिक खोलेर हावा खुवाउनु पर्छ होइन, दिनुपर्छ। अनि अहिले केसर आउनुहुन्छ होला, अनि थोरै उघार्नुपर्छ। अब मैले चाहिँ यही हो, फारफुर यही गर्नु पर्ला। अब पानी राम्रै परे त ठिकै छ, पानी हाल्नु पर्दैन होइन। अनि अब त्यति यो साग को कोलाई मनपर्छ हेर्नु न, कस्तो राम्रो उम्रेको छ। अब त यस्तो पानी पऱ्यो भने त यस्तो सागहरू उम्रिन्छ है, खानुलाई कस्तो मिठो हुन्छ। अनि यहाँ चाहिँ हामीले करेला रोपिसकेको छौँ। अब यो गोरेर चाहिँ भन्टा पायो भने म छेउछेउमा चाहिँ भन्टामा हालिदिन्छु। अनि त्यस्तै छ आजको मौसमहरू सबै ठाउँमा परेको छ। अरू ठाउँमा चाहिँ कस्तो छ भने धर्रररै परेको छ नि त पानीहरू होइन। अनि यो भक्तपुर तर्खालमा चाहिँ त्यस्तो धर्ररर चाहिँ बगेको छैन, परेको छैन क्या पानी, मुनि फुक्कै छ होइन। पानी चाहिँ सिम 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 परिरहेछ र त्यस्तो गट्टङटङ चाहिँ परेको छैन नि त। त्यही भएर चाहिँ मैले पानी तानेको दिन यस्तो भए तापनि त्यही हो। ए गोठभित्र आइसकेँ म त बिहान त तपाईँ आमामा कस्तो हावा चलेको, म त यो त हाम्रो उडाइदियो होला, यो अब खासै राम्रो बनाइदिएको छैन नि त। अनि अब पहिला यिनीहरू बढाएको छु, अब त सर्पको डर हुन्छ। अनि यो दाउरा चाहिँ यहाँ राखिदिनु पऱ्यो, यो पछि बाल्नुहुन्छ नि त। अनि थोरै आगो पनि फुक्छु। त्यसैले म चुप्पी डन हो। ओके, हमारा पनि कभी कभी मन करता है या शहर से भागूं,
कभी कभी मेरे दिल में ख्याल आती।
तर कहाँ भागौँ भन्ने थाहा नभएर हामी अहिलेसम्म काठमाडौँको धरखाल भन्ने ठाउँमा छौँ। गोठलाई सरसफाइ गरेर राखौँ ताकि हेर्नुहोस् न, खै पैसा आएको एकजना चाहिँ यता हुनुहुन्छ।
गरिब कोही पैसा कोही पैसा।
यो अर्को ल त्यसको
आज चाहिँ बहिनीहरूलाई टक्क हामीले चाहिँ यस्तो काममा पेलाएको छौँ।
ओइ यता हामी पेलाएको होइन, हामी आफै काम गर्नु आएको ल।
गाउँमा पनि होइन, हामीले पेलाइदिएको। गाउँमा पनि गोरुले के पेल्छ, गोरुलाई के पेल्छ, हामी बहिनीहरूले यस्तो साह्रो पेलाइरहेको छौँ।
हामी पेलेको होइन। मलाई अडप्ट गर्नु, म अडप्ट हुन चाहन्छु अम्बानीको घरमा।
अब ए हो र, हो र, त्यो त अब यहाँ हामी चाहिँ झारु फाल्दैछौँ। दिन यस्तो छ। केशरले चाहिँ आलु पोल्ने भनेको छ है साथीहरू।
आलु त मलाई पोल्न आउँदैन गाइस, म चाहिँ ढुकुरो बनाइदिन्छु।
खासै ऊ खानु मात्रै आउने हो के, उसलाई अहिलेसम्म यो काम मेरो बेस्ट हो।
म र भेना उस्तै हामीलाई खानु मात्र आउँछ।
यो काममा
त्यही भएर तिमीभन्दा म कति ठुलो छु हेर त, खानु मात्र आएर।
यस्ता कुरा सुन्यो भने त साथीहरू आज एक टनेल पनि फारिँदैन। म चाहिँ यहाँ मोबाइल राखिदिन्छु, कसले छिटो काम गर्छ हेरिदिनु होला तपाईँहरूले भरे।
ल म चाहिँ जज गर्छु गाइस।
अहिले बसी त्यही
अब
यहाँ मोबाइल राखिदिएको छु साथीहरू, तपाईँहरूले हेर्नु होला।
अहिलेसम्म वर्षा हिजो आदि गरेको भएर टपर भइरहेछ।
ल तपाईँहरूको हातमा मैले सुम्पिदिएँ र म पनि किनेँ।
म नि ट्याक्सी भएँ,
अगाडि हिँड्नु न, फेरि अगाडि अगाडि पनि हिँड्नु न।
अनि यो के डान्स थाहा छ?
बले त
यो ट्याक्सी डान्स
यो पनि हिजो यसरी नाच्दो रहेछ कि यस्तो रे, ऊ पनि के मलाई थाहा छैन। के गर्नु त, हाफ प्यान्टमा पुरै नाचिरहेको के बिचरा हो।
गाइस, म नाच्ने खालको जस्तो छ।
अनि तपाईँ र म उस्तै छ भने के त
वर्षाले जम के रे, वर्षा तैँले के भन्नु लाग्यो रे? जम्बो कि जुम्बो कि जुम्बु होइन, जुम।
जम्बु
वर्षाले त्यो के पो भन्छ हौ? जुम्बा।
अब आलु खन्ने बेला नभएर बिचबिचमा यहाँनिर
साथीहरू आलु पोल्नुलाई मेरो टोपी चाहिँ यहाँ फाइनली टोपी भेट्यो र मैले लगाइ पनि सकेँ। म कस्तो देखेको छु
त्यस्तो फोटो लाएर के गर्नु गाइस, धुनु पर्ने छ, माटोमा भिजिरहेछ पानी आएर।
म नराम्रो भए पनि पत्याइहाल्नु भयो, राम्री भए पनि पत्याइहाल्नु भयो।
त्यो त मेरो कुरा हो नि।
ल यति मध्ये कुन आलु खालौँ ल भन्नु पऱ्यो,
अलि पहेँलो पहेँलो भएको आलु अलि धेरै फले जस्तोको हुन्छ।
यो खालिदिउँ। भरे चाहिँ अघि त एक झ्याङबाट चारवटा निक्लिएको थियो
ल गाइस आलु
आलु,
छैन मुनि खानु न, मुनि।
ए निस्क्यो निस्क्यो, एउटा निस्क्यो।
सानो सानो रहेछ कि तर नि
यो टाइम नभएर के यसलाई पानी भने एउटा टाइम पनि ढिला भयो कि, खन्ने चाँडो रोप्ने ढिला भयो कि हामी।
पानी नभएर नि हामीले कस्तो गर्यो भने यी छैन।
यो चाहिँ खानालाई हतार गरे जस्तो भयो कि गाइजले।
तर टाइम भइसक्यो नि, अब 3 महिनामै खन्छ नि त साथीहरू यता आलु। तर यो चाहिँ
तर हामीले 3 महिना भएको छैन होला रोपेको।
8 गते हुन्छ।
अनि 8 गते यहाँ हो त, अनि 8 गतेसम्म मान्छेको के अरे रोप्दा पनि फेरि उम्रिन्छ आलु।
त्यस्तो
पोलेर त खाऊँ भनेको, कुन खानु भन्नु, यतिले के खानु?
अब पुग्छ होला। चारवटा भित्र छ, त्यति मलाई देऊ।
हेर्नु न, नफलेको त होइन नि है।
त्यो त के भन्नु त्यसलाई,
त्यो तरकारी खानु जस्तो हुन्छ। छैन बुढो,
लु भयो त्यही कोतारेर
यो चाहिँ उखालिदिने है।
खै यसले बिचमै खाएर चोर चोर आउँछ होला बरु।
खोइ यहाँ नै साथीहरू, यी अब
यत्रो फल्यो भन्दा एक महिनालाई तरकारी पुग्थ्यो त हामीले,
पुग्थ्यो नि, छैन नि। मलाई कतिजनाहरूले आलु रोपेछ हौ, लोकल आलु खान्थ्यौ है भन्थ्यो, अब दिएको थिएँ हो।
खनेकै रहन्छ मुनि। अनि
कस्तो खालको ट्र्याक्टर रहेछ त नि।
ट्र्याक्टर पो लगाएको,
अनि
त्यही भएर टमाटरको लागि हामी आफै खनौँ भनेको मैले।
यति नै पोल्ने। अब यो चाहिँ सानो सानो चाहिँ पछि पानीपुरीलाई हुन्छ साथीहरू।
पानीपुरी होइन, अहिले पुरी बनाउनुपर्छ त्यो आलु पुरी।
त्यहाँबाट यहाँ हाल्नुहोस् यी भुप्रो। वा हो, यसको विकास फोटो खिच्नु त बुढो।
वा अब आगोमा आलु ड्याङ ड्याङ पोल्ने हो।
यसको र मेरो आयो। ल हेर्नु त साथीहरू, हामी पहिला गोठमा यसरी नै खान्थ्यौँ क्या,
कताको गोठो
पहिला ठामडाँडामा। आधा बुढो
ठामदारा ठामदारा फुत फुत आलु भुपुरोमा फुतफुत गएर झ्याप्प पाकेर निस्किन्छ।
नुन लगाइदिउँ।
अब त्यो सानो आलु त डढेर
ल साथीहरू आलु
देखाइसक्यो। आलु कत्रो ठुलो
म त के भन्छु होला भनेर त। लु साथीहरू आलु
आयो, कुखुरै तर्स्यो।
कुखुराको के कुरा मान्छे तर्सेको थाहा छैन।
आयो बहिनी नै तर्स्यो अरे क्या। अब यहाँ बिस्तारै बोल्दा सुनिँदैन नि त, म पारी हामी वारी छौँ।
मिठो।
हामीले चाहिँ के सोचेको थियो भने
अनि यो आलु तपाईँहरूले को कोले यसरी पोलेर खानु भएको छ कमेन्ट गर्नु।
बोक्रा खाने कि नखाने?
म त खाइदिन्छु। हाम्रो भिडियो कसले हेर्छ र? कमेन्ट गर्ने खालको को छ र हाम्रो भिडियो?
हामी आफैले भिडियो हेर्छौँ, हामी आफैले कमेन्ट गर्छौँ, भरे उसले पनि कमेन्ट गर्छ।
त्यो चाहिँ होइन है ल।
मेरो मोबाइलै छैन हौ
के भयो नबिग्रियो फेरि?
यो बोक्रै सहित खाने हो नि, हामीले एउटा खाँदा उहाँहरूले दुइटा खाइछ।
जुन चाहिँ आलु खाने नजान्ने व्यक्तिले दुइटा, जान्ने व्यक्तिले एउटा।
यसरी चाहिँ हामी गाउँमा खान्थ्यौँ क्या, साउनमा खन्दै होइन कि सर, कस्तो मिठो हुन्छ है।
अनि हामी त यस्तो नि त आलु नै उसिनेको तरकारी टाइपको तरकारी खाजा हुन्थ्यो क्या एउटा सानो।
सानमा।
डेली आलु खनिन्थ्यो, जसको खेताला गयो आलु। त्यही भएर हाम्रो मौरेलीको दिमाग आलु नै भएको।
अनि अरूमा त सबैभन्दा आलु त हो, आलु खतरा फल्ने हो नि भुटानतिर।
जसले धेरै आलु खान्छ त्यसको दिमाग आलु नै हुन्छ।
कसले भनेको?
मैले तरकारीको राजा यही हो नि, थाहा छ?
बल्ल हामीलाई पनि थाहा हुँदैन तरकारीको राजा भन्ने
अब यो बिना के खाने त? चिप्ले भेन्डी मात्रै खाने कुरो भएन होइन, जस्तै सिमी मात्रै खाने कुरो पनि भएन।
बनायो भने खान भइहाल्यो, त्यो आउँदैन।
ल त्यो निका पाक्यो होला अब। अन्त सानो बच्चा राखेको थिएँ खै त, उयो बच्चा
फेरि
अब यो हाम्रो गाउँकोले नकोक्याएको नि
कोकाउने पऱ्यो भने त लास्ट हो नि, मुख त फेरि खराब।
गाइस डढ्यो।
आज खाजा
खाजा यही
जान्दा के सर, चाउचाउ लिएर आउनु।
होइन चटपटे मान्छे अब
अब घरमै जाने हो क्या।
के हो?
त्यति त ह, त्यो सकेर गयो भइहाल्यो।
दिन म बिर्सन तिम्रै हो यो यो कलियुग हो कि सत्ययुग हो?
यो अहिले कलियुग हो, यहाँ जे पनि हुनसक्छ।
बुढा गीत ए बुढी गीत गाउने बुढा नाच्ने लु झलझली आँखैमा।
कलियुग। ए नाचेको साँच्ची।
ल साथीहरू, हामी चाहिँ आलु खाएर होइन दिन यस्तो भइरहेछ। अनि यति चाहिँ हामी सकेर घर जाउँ भनेको, एकछिन बुढाले मोबाइल अड्याउनुहुन्छ भने अनुरोध गर्दा गर्दै यताबाट जानु ल, हामी देखिनु परेन।
अब म एउटा सदस्यको परिवारको सदस्यको नाता भएको हिसाबले म क्यामराम्यान भएको अवस्था छ यहाँ। अब म एकदमसँगले हरियो मान्छे र सेतो रायोको साग देखाउन चाहन्छु गाइस। यहाँनिर
यो चाहिँ हाल्दा हुन्छ है ल, यो चाहिँ हाल्दा हुन्छ, फेरि यो चाहिँ क्रप गर्नु।
ए हरियो मान्छे देखाउँ भनेको त कालो र भुके पो छ त गाइस।
साथीहरू कस्तो राम्रो दिन भएको छ नि, पानी पर्नु नसकेर हामी
पर कुनामा
हजुर हो, त्यहाँ ठ्याक्कै राख्ने सिधा पनि हुन्छ, त्यहाँनिर जानु पनि सकिन्छ, त्यहाँ मान्छे पनि राख्न सकिँदैन क्या ठ्याक्क।
चाहिँ काम गरेर भ्याइसक्यौँ, तर एक टनेल बाँकी छ। अहिले चाहिँ गएको हामी खाजा नखाएको नि त,
ल
काउन्टर त कुनामा ठिक हुन्छ, तिनको पर सिसा भएको
आलुको भरमा त हामी बस्न सक्दैनौँ।
त्यही पनि दुइटा आलुको घरमा
भने
अनि भोक लाग्यो।
त्यो मान्छे पनि डान्स सिक्नु पनि कहाँ पर हुन्छ त,
अब हिँडेको मेरो भिडियो पनि लाउनु छ, मेरो हिजोको भिडियो आज लाउनु छ।
होइन, त्यहाँ बस्ने होइन नि त।
अनि फर्सीहरू त दामी भएछ नि त यार, ड्याम्स।
यहाँ बस्ने त्यहाँनिर ऊहरू
तिमीले अब यता उता
सिमीहरू पनि उम्रिँदैछ, कहिले कहिलेको सिमी मैले पहिल्यै रोपेँ हो नि त साथीहरू।
त्यहाँनिर अलिक जान्छ त्यहाँनिर।
अनि यस्तो भइरहेछ अब बन्दाहरू हेर्नु न, पुन्टा पुन्टी भएको छ। यो पहिल्यै रोपेको सिमीहरू पहिल्यै रोपेको उम्रिँदैछ। अरू चाहिँ होइन, अब काँक्राहरूलाई ठिकै भयो, त्यस्तो भिज्ने पानी आएन है, तर यस्तै हो।